सबैजनालाई म यो घरको लाइभमा स्वागत जनाउँदै म मणि छेत्री, रिफर्म कल कोअर्डिनेटर, फेरि पनि यो बेलुकाको साँझमा म बेलुका यो एउटा लाइभमा जोडेर केही कुराहरू लिएर आइराखेको छु भने आज मैले जुन चाहिँ हामीहरूले दिनभरि होल डे हामीहरूले धेरै अपेक्षाहरू गरेका थियौँ है, र हामी सुन्दै थियौँ, हामीहरूले त भनिराखेकै थियौँ है, यो स्पिचहरू, यो जुन चाहिँ ड्रामाहरू कति दिनदेखि है चलिराखेको छ। यो सरकार जुन चाहिँ डिपार्टमेन्ट बन्द गरी गरी होइन, सरकारको अफिस बन्द गरी गरी, जनताको काम बन्द गरी गरी उहाँहरूले जुन चाहिँ स्टेजहरू बनाउनु हुँदै थियो, त्यो विषयमा हामीलाई थाहा थियो। त्यो स्टेज हामीहरूमाथि नै कराउने है, गाली गर्ने, युवाहरूलाई डिमोटिभेट गर्ने एउटा स्पिच हुन्छ भनेर थाहा थियो। र त्यही सन्दर्भलाई लिएर म एज अ रिफर्मको कोअर्डिनेटर है, रिफर्म कलको कोअर्डिनेटर यो बेलुका फेरि पनि लाइभ भिडियोमा आएको छु। र मैले मेरो भिडियो है, मेरो भिडियो यो भाइरल हुनको लागि पनि हुँदैन है, मेरो भिडियो कुनै देखावटी गर्नको लागि पनि हुँदैन, तर मेरो भिडियो सजग एउटा नागरिकको हैसियतमा जति बेला पनि जसले पनि है आज सिक्किमको, सिक्किमेहरूको, सिक्किमको हक अधिकार, सिक्किमेहरूको हक अधिकार लगायत है थिचोमिचो अन्य अत्याचारको कुराहरू हुन्छ। म जहिले पनि आउने गर्छु। म बाटोमा पाए बाटोमै हुन्छु होइन, स्कुटी कुदाउँदै गरेको हुन्छु, जहाँनिर मलाई एउटा यो कुराहरू बोल्न मनपर्छ म त्यहीँनिर उभिएर बस्छु। बजारमा पाए बजारमै उभिन्छु, जहाँ चाहिँ मेरो यसो पक्रिने है, एउटा हातले पक्रिने यो मोबाइल चाहिँ पक्रिनु पाए भयो है। तर विचार है जुन चाहिँ छ हाम्रो यो जो विचारमा जब धमिल्याउन खोजिन्छ, जब चाहिँ आज गरिब दुखी युवाहरूको सोचलाई अझै थिच्न खोजिन्छ है, अझै दबाउन खोजिन्छ, जति बेला हाम्रो आज तडपिएका युवाहरूको आवाजहरू बन्द गर्न खोजिन्छ, त्यति बेला म जहिले पनि बोल्ने गर्छु भनेर मैले कसम खाएको छु। तपाईँहरूलाई मैले भनिसकेको छु, म मणि छेत्रीले एउटा गीताको कसम खाएको छ। त्यही कारण तपाईँहरूले सायद गीताको कसम खाएर है, एउटा संविधानको कसम खाएर जुन प्रकारले बोल्नु हुँदैछ त्यो तपाईँहरूले तोड्नु भएको छ। तर मणि छेत्रीले मैले सोचेको छु, भनेको छु, जबसम्म सिक्किममा सुधारवाद सोच अगाडि आउँदैन, जबसम्म सिक्किममा सुधारको एउटा सोचहरूले काम गर्न पाउँदैन, जबसम्म सिक्किमे समाजमा यो आर्थिक एउटा सुधार हुँदैन, पोलिटिकल सुधार हुँदैन, इकोनोमिक सुधार, पोलिटिकल सुधार, एडमिनिस्ट्रेटिभ सुधार हुँदैन, तबसम्म बोल्छु भनेर कसम खाएको छु। त्यही कारण मेरो फर्ज मैले तोडेको छुइनँ र म बोल्दैछु। र आज धेरै आमाहरूलाई म, जो पनि आमाहरू घाइते हुनुभयो है, उहाँहरूलाई म सम्झना गर्न चाहन्छु। म रिफर्म कलको कोअर्डिनेटर, म आज हाम्रो पार्टी बनेर सिटिजन एक्सन पार्टी छ, हामीहरूले कसलाई पनि हामीहरूले यस्तो प्रकारले जुन चाहिँ छ है यो काम गराइँदैन, जहाँ चाहिँ आमाहरूलाई चोट लाग्छ, युवाहरूलाई चोट लाग्छ, बाउहरूलाई चोट लाग्छ, यस्तो कहिले पनि गरिँदैन। हामीहरूले जुन काम गर्छौँ सत्तामा गएपछि यस्तो ड्रामाबाजी त हुँदै हुँदैन, यो कम्प्लिटली बन्द हुनुपर्छ। र अहिले पनि मेरो भिडियो मार्फत म भन्न चाहन्छु, भोलि मणि छेत्री जिउँदै रहनेछ सिटिजन एक्सन पार्टीको सरकारमा भने यस्तो ड्रामाहरू चाहिँ बन्दै हुन्छ र यस्तो नारा लाउने, यस्तो झन्डा बोक्ने बन्दै हुन्छ। र जबसम्म यो बन्द हुँदैन मणि छेत्री विद्रोह गर्नेछ। र हामीहरूले भनेका थियौँ है, यो बर्खा झरी हो होइन, यो तमासा देखाउनु हुँदैन, यो पैसाको नाश हो भनेर हामी भनिराखेका छौँ। घर घर पुऱ्याइदिनुहोस्, अनलाइनबाट ट्रान्सफर गरिदिनुहोस् भनेका थियो हाम्रो लिडर्सहरूले पनि, पार्टीका लिडर्सहरूले पनि भन्नुभएको थियो। तर हाम्रो कुरा सुन्दिनँ भन्नुहुन्छ अहिले पनि है। हाम्रो एचसिएम सर अति आदरणीय है, तपाईँहरूलाई त्यहाँ चौकीमा पुर्याउन आमाहरूले धेरै योगदान गर्नुभएको रहेछ, 50 रुपियाँ 60 रुपियाँ पनि दिनुभएको रहेछ। तर त्यो 50 रुपियाँ 60 रुपियाँ जुन पैसाहरू दिएर तपाईँहरूले कति पचासौँ करोड होइन साठीौँ करोड सायद तपाईँहरूको भयो होला, त्यो आमाहरूको घर गएर फोटो खिचेर हालिदिनु होला। र हामी चाहन्छौँ ती आमाहरू को रहेछन् हामी हेर्न चाहन्छौँ र कसले चाहिँ त्यो 50-60 रुपियाँ सिएम साहब एउटा जेलमा हुँदा पुऱ्याएको रहेछन्, खाना खुवाएको रहेछन्, एउटा स्वेटर दिएका रहेछन्। के ती आमाहरूकोमा एउटा स्वेटर छ कि छैन जाडोमा लाउने अहिले होइन, खुट्टा फुटिराखेको छ भन्दै थियो है। हो, तपाईँहरूलाई गरिब दुखी युवाहरूले, गरिब दुखी आमाहरूले जसले चाहिँ पैसा छैन है, भेला पार्दै गाई बेचेर, गाई बस्तु पाठा कुखुरा बेच्दै पार्टीलाई एउटा गाडी पनि, तपाईँलाई गाडी पनि चढाएको हो त्यो दिन है, तपाईँले त्यो भुल्नु भएछ है, त्यो पनि स्मरण गर्नु पर्थ्यो। जब जेलबाट निस्किएपछि तपाईँले गाडी पनि पाउनु भएको। तर आज जुन चाहिँ स्पिच गर्नुभयो हामीले एक्सपेक्ट गरेको थिएन। आमाहरू राखेर, आमाहरूको अगाडि राखेर त्यही आमाहरूले जन्माएका छोराहरूलाई फुच्चे पार्टी भन्नाले, फुच्चे पार्टी भन्नाले हामी समग्र युवाहरूलाई भनेको फुच्चे भनेर है। किनभने हामीहरूले आज जुन चाहिँ व्यवस्था चेन्ज भएन हो, हामीहरूले तपाईँहरूलाई, मैले पनि बाइक र्‍याली गरेर पार्टीलाई है सहायता गरेको हो जहाँसम्म मेरो आफ्नो क्षमतासम्म है। तर मैले पनि सोच्थेँ परिवर्तन हुन्छ होला भनेर तपाईँहरूलाई त्यहाँ पुर्यायौँ। तर हामीहरूलाई याद छ, याद थियो, याद भयो है। र हामी आएर रिफर्म भनेर हामी टपिकमा आएका छौँ भने हामी माथि अहिले तपाईँहरूले जुन तपाईँहरू ठुल्ठुला भएर बसेर है तपाईँहरूले पहिले त आफ्नो हाइटहरू हेरेर है अरूलाई भनिदिनुहोस् है। किनभने यो पनि अहिले अब कुरा आएकै हो होइन। तपाईँहरूले स्पिचमै भनेपछि अब म रिफर्म कलले यसको उत्तर दिन्छ, खडा तरिकाले दिन्छ। जुन प्रकारले आज मुनिका युवाहरू जब रिफर्म हुनुपर्छ, सुधार हुनुपर्छ भनेर हामीले सघाएको, तर आज सुधार को कसको भयो? आज लामा साहबको होइन, लामा साहबले गरेको भ्रष्टाचारको कुरा किन निस्किँदैन? आज जेजेएममा भएको घोटालाहरूको कुरा किन निस्किँदैन? आज ट्याक्सहरू बढाएको कुराहरू किन निस्किँदैन? आज गाडीको ट्याक्सहरू बढेको कुराहरू किन निस्किँदैन? आज ल्यान्ड रेभेन्यू डिपार्टमेन्टमा बढाएको फिसहरूको कुरा किन निस्किँदैन? आज ल्यान्ड रेभेन्यू डिपार्टमेन्ट मात्रै होइन, अहिले डिस्ट्रिक्ट अफिसतिरदेखि लिएर टेन्डरको फिसहरू आज कन्ट्र्याक्टरहरूलाई फिसहरू बढाएको कुरा किन निस्किँदैन? तपाईँहरूको नेताको मुखबाट तपाईँहरूले हजारजना नेताहरू बनाएर राख्नु भएको छ, तर तपाईँहरूलाई बढी बढाइ गर्ने मात्रै कुराहरू भएको छ। र हामी एज अ रिफर्मको टोली है प्लस सिटिजन एक्सन पार्टीका योद्धाहरू छन् होइन। हामी यो कुराहरू जब जब है जनतालाई मर्का पर्छ, पिर मर्का पर्छ, आज धुलाई खाएर कुटाइ खाएर पनि बोल्न छोडेका छैनन् भने हामी समर्पित भएर सिक्किमका अगाडि आएका हौँ। मर्नसँग कदाचित डराउँदैन। हामीहरूलाई गोली ठोकेर मार्नुहोस्, तपाईँले कुटेर मार्नुहुन्छ कि गोली ठोकेर मार्नुहुन्छ कि, तर यो आवाज बेलुकाको भिडियोको आवाजहरू सार्वजनिक भइ नै बस्नेछ। तर हामी है हाम्रो यो टोली गए पनि अर्को टोली रेडी छ है, अर्को टोली जन्मिन्छ, जन्मिसकेका छ। तपाईँहरूले यो पनि याद हुनुपर्छ। तर तपाईँहरूले आज जुन चाहिँ सत्ता पाएपछि आज सबैलाई फुच्चे देख्नुभएछ। आज रिफर्म भएन भनेर तपाईँहरूले सोचेको, तपाईँहरूले गर्नुभएको बाचाहरूलाई पुरा भएन र हामीहरूले युवाहरू आज नाङ्गै छन्। आज एउटा खल्तीमा गोजीमा पैसा छैन, आमा चेलीहरूको गोजीमा पैसा छैन, आमाहरूलाई एउटा थाङ्नामा सुताइराख्नु भयो भनेर है जुन चाहिँ आवाजहरू बनिराखेको छ, यो सिक्किमे आवाज हो। तपाईँहरूले भन्नुहुँदै थियो जनताको काम गर्नुपर्छ, चौकी ताकेर हुँदैन भन्ने कुरालाई लिएर जुन चाहिँ फुच्चेको आवाज, फुच्चेको वर्ड निकाल्नुभयो, जुन चाहिँ फुच्चे पार्टीहरू भन्नुभयो, फुच्चे पार्टी हो, हामीहरूलाई अहिले विश्वास कसैले गरेको छैन। हो हामी तिर्खाएका युवा हौँ, हो हामी भोकाएका युवा हौँ। हाम्रो पासबुक चेक गर्नुहोस्, हाम्रोमा लाख लाख लोन छ। हो हाम्रो एकाउन्टहरू चेक गर्नुहोस्, कसकोमा जिरो ब्यालेन्स छ र कसै सुत्न पाएका छैनन्, कसै तपाईँले देख्नुहुँदैछ सुसाइड किन गर्दैछ, कसैलाई लोनको भार बेसी छ भनेर आज सिक्किममा है करोड करोड देशलाई त राज्यलाई त एउटा लोन छ, तर आज हरेकको घरमा लोन, युवालाई लोन है, आरजिभिएन बन्धन। आज ती आमाहरू जतिजना जानुभएको थियो है, तपाईँहरूले सोध्नुभयो कति कति लोन छ भनेर सोध्नुभयो, पासबुक देखाउनु भने मैले जुलाई 5 तारिक नै मैले पासबुक अभियान थालेको छौँ र तपाईँहरूले के पासबुकमा कति पैसा छ आमा म भरिदिन्छु भन्नुभयो होइन। तर आज तपाईँहरूले त्यो स्टेज बनाएर हामीहरू अपोजिसन, एउटा अपोजिसन that means आज जनताको आवाजलाई नै दबाउने कुराहरू गर्नुभयो। र अर्को कुरा चाहिँ मैले अघि सन्दर्भ ल्याउँदै थिएँ है, आज जतिजना आमाहरू है हामीहरूले भन्दै थियौँ यो पानी झरीमा ढर्रा देखाउनु हुँदैन हौ होइन, गाडी भाडा हो ठिक छ, गुरुजीहरूलाई त एक दिन भए पनि भाडा पाउँछ है, उहाँहरूको म फर्मा छु है, तर पनि आज जनताहरू कोही पनि खुसी थिएन। हेर्नुहोस् आज मणि छेत्री रम्फू घुमेरै आएको म होइन, रम्फू गएको थिएँ, किन गएको थियो मणि छेत्री होइन? आज तपाईँहरूको पार्टीको मिटिङ मासतिर थियो, तलतिर एउटा वृद्ध बाबाको लास है एउटा लडेको थियो, जुन चाहिँ एउटा लडिराखेको आज दफन गरियो। उहाँ चाहिँ मेरो बाबै हुनुहुन्छ, मेरो आमाको आफ्नो मामली हुनुहुन्छ। मामली बाबै खस्दाखेरि म फ्युनरल गएको थिएँ। मैले सिङताम म यहाँबाट समथिङ 11 बजी निस्किँदा गाडीहरू फर्किँदै थियो। तपाईँहरूको मिटिङ त सुनेन जनताले है। लु अब तपाईँहरूले भन्नुहोस्, काउन्टर दिनुहोस्। म जिम्मा हो, त्यहाँनिर एसएचजीकोहरू बसे होलान्, आइसिडिएसकाहरू बसे होलान्, तर जनताहरू त तपाईँको मैले सिङताममा भेटेको, उनीहरू त फर्किँदै थिए। गाडी यति जाम थियो तपाईँको। म फ्युनरल गएको, मैले बाबा, आफ्नो बाबैलाई है, आफ्नो आमाको मामा है, मेरो आफ्नो मामाली है, बाबैलाई चाहिँ फ्युनरल गर्न झन्डै पाइनँ। छिर्ने ठाउँ छैन, स्कुटी छिर्ने ठाउँ छैन, बाटो जाम छ होइन, दुईपट्टिबाट गाडी लागेको छ, तल्लो साइड मान्छे हिँडेको छ। लगेर तपाईँको पर मामरिङमा हेर्नुहोस्, मामरिङमा गाडी थन्काइएको छ, मामरिङबाट हिँडेर रम्फू हिँडाइएको छ। आमाहरूको बिजोग थियो, बिजोग थियो। र म यो रेला गरेको होइन, म त त्यहाँ घुमेर आएको, सबै हेरेँ, तपाईँहरूको स्पिच पनि सुने। म सुन्ने मान्छे हो, मेरो पनि सरकार हो, मेरो पनि त चिफ मिनिस्टर साहब हो होइन, हामीहरूको चिफ मिनिस्टर होइन भन्दैौँ न, हामी त लुज टक गर्न चाहँदैनौँ। तर फ्युनरल दिँदा जस्ट डाक एउटा आगो लगाउने बेलामा म पुगेको थिएँ, मैले फ्युनरल गर्न पाएँ, किनभने आफ्नो आफन्त है। मैले यहाँबाट तपाईँको आधी घन्टाको स्कुटीमा जाँदा पनि मैले झन्डै तपाईँको 1-1.5 घन्टा मैले सामना गर्दा है, मैले आफ्नै बाबैको है, आफ्नो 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 सन्तानलाई एउटा फ्युनरलमा है मैले मटी दिन पाइनँ। त्यस्तो अवस्था थियो। भिड हेर्नुहोस्, यति साह्रो भिड सिङताममा म जाँदा होइन त 11 बजी जनताहरू फर्किँदै थियो है। मलाई थाहा थियो आज सिक्किमका जनताहरूले बुझिसकेको छ रिफर्मेटिभ सोच भनेको झन्डा यस्तो तमासा हुँदैन। म जिम्मा हो, म रिफर्मको कोअर्डिनेटर बोल्दैछु, म रेस्पोन्सिबल प्रकारले बोल्दैछु। म यहाँनिर कसैले त होइनस्, त रिफर्मको होइनस्, भोलिको दिनमा क्यापको होइनस् भनेर भन्न पनि पाउँदैन, किनभने हामी 21देखि काम गरेर गएको छौँ। सिधा लाइनमा हामी रिफर्म हुनुपर्छ भन्ने आवाजमा मनिष छेत्री एउटा खाँबा हो होइन, र पार्टी बनेर गएको छ। त्यो नेताहरूलाई पनि हामीले भनेका छौँ, नेताहरूले आफ्नो सिद्धान्त नबेच, नेताहरूले आफ्नो सिद्धान्त जुन चाहिँ छ हाम्रो रिफर्म जबसम्म हुँदैन, हामी भोलिको दिनमा जबसम्म सत्ता बनिँदैन तबसम्म हामी लडिबस्छौँ भनेर गएको पार्टीमा चाहिँ माथि पार्टीका नेताहरू चाहिँ। र हामी चाहिँ जबसम्म यो हाम्रो मुद्दाहरू उठ्दैन तबसम्म बोलिबस्छौँ र जबसम्म मुद्दा पुरा हुँदैन तबसम्म लडिबस्छौँ भनेर सङ्गठनले काम गरिराखेको छौँ। तर यहाँनिर हाम्रो कतिजना हल्का छाया भएका नेताहरूले गर्दा आज हामीहरूलाई बदनाम बनाएको छ है, र सबै तोडिएको होइन। सिक्किमे जनताहरूलाई म भन्दैछु, भोट अगाडिदेखि नै उहाँहरू साँठगाँठ थियो, भोटदेखि नै उहाँहरू साइलेन्ट थियो र उहाँहरू जस्ट एउटा हामीहरूलाई डिफेम, एउटा बदनाम गर्नको लागि उहाँहरू काम गर्न नसकेर गएकोले गर्दा आज सिएम साहबले भन्नुहुँदै थियो, म चाहे भने सबैलाई किनेर गणेश राईलाई मात्रै एक्लै बनाउँछु भन्नुहुँदै थियो। र गणेश राईलाई हेर्नुहोस्, तपाईँले सबैजनालाई किन्नु सक्नुहुन्छ होला लु होइन, मैले मेरो व्यक्तिगत तरिकाले भनेको मनिष छेत्रीलाई चाहिँ करोडौँ रुपियाँ कति कति लिएर आएर पनि किन्नु सक्नु हुँदैन। गणेश राईको साथमा मनिष छेत्री छ, दुईजना त छौँ है। त्यहाँदेखि उता आफ्नो आफ्नो जिम्मा हो लिडरसिपको। हामीले लिडरसिप के हो भनेर पनि बताएर पठाएका छौँ, तर लिडरसिपले नै आज कतिजना लिडरसिपले यसरी बिकिदिँदा है, तर यहाँनिर भत्केको जस्तो देख्दाखेरि उहाँहरूले आड पाएको मात्रै हो, तर तपाईँहरूले किन्नु सक्नु हुँदैन। मलाई आशा छ जतिजना हाम्रा लिडरसिप हुनुहुन्छ पार्टीका, उहाँहरू सबै गकिला गकिला उहाँहरू रिफर्म जबसम्म हुँदैन, उहाँहरूले जबसम्म सत्ता चेन्ज हुँदैन, कसम खाएका छन् हामी सत्ता लिएरै छोड्छौँ भनेर त गएको हो, पार्टी खोलेको, हार्छौँ भनेर त को चाहिँ आउँछ हौ। अन्त यहाँनिर चिफ मिनिस्टरको दावेदार गरेर कि चिफ मिनिस्टर हुनबाट रोकिँदैन भनेको छ भन्नुहुँदै थियो सिएम साहबले है। ठिकै हो, त्यो काउन्टरमा माने, अब यसरी डिस्कसन गर्न पाइन्छ है, तर को चाहिँ चिफ मिनिस्टर हुँदिन भनेर आउँछ त? सबै चिफ मिनिस्टर हुन्छ भनेर त पार्टी खोलिनु। यहाँ त कतिवटा पार्टी चाहिँ जस्ट एउटा पैसा सैसा दिँदाखेरि है मिलिहाल्ने खालको पार्टी नै बेचिहाल्ने खालको पार्टीहरूले गर्दा त्यो सोच भएको होला। र तपाईँहरूले जो भन्नुहुँदैछ है सबै किनेर सकिन्छ भने सकिँदैन। कोही पार्टीको लिडर्स, मलाई आशा छ हाम्रो पार्टीको लिडर्सहरू कसैलाई किन्नु सक्नु हुँदैन, लेखेर राख्नुहोस् होइन। कोही होला, अब चामलमा भुस त हुन्छ होइन, भुस उडेर जान्छ, त्यो हुन्छ स्वाभाविक हो, चामलमा पनि त भुस हुन्छ, गाउँमा पनि त भुस हुन्छ होइन। तर रिफर्म चाहने है, रिफर्म चाहने युवाहरूलाई किनेर तपाईँहरूले किन्नु सक्नु हुँदैन, लेखेर राख्नुहोस्। अर्को कुरा, हामी व्यवस्था चेन्जको कुरा भनेको झन्डा लाग्दैन। हाम्रो सिटिजन एक्सन पार्टी सरकारमा भएपछि यस्तो तमासा पनि हुँदैन, झन्डा पटक्क लगाइँदैन, पैसा अनलाइनबाट ट्रान्सफर हुन्छ आमाहरूलाई। तर यसरी गाडी चिप्लेर हेर्नुहोस् त, मैले देख्दैछु जिटी ढुङ्गेल सर पनि हाम्रो मणिपालमा पुग्नु भएको रहेछ, त्यहाँ पनि एक्सिडेन्ट कतै भएको थिएछ तर मिडियामा आएन है। तर त्यहाँ आमाहरू कति घाइते भयो भन्नुहोस् त। ए वेस्टमा रेसी कतापट्टि एउटा गाडी वेस्टपट्टिबाट आउँदै गरेको गाडी जिप्टेर कतिजना एक्सिडेन्टमा पर्नुभयो होइन। त्यो आमाहरूलाई म सम्झेर उहाँहरूको शीघ्र लाभको म कामना गर्छु। आजको व्यवस्थाले तपाईँहरूलाई लडाएको छ, आजको व्यवस्थाले तपाईँ हामीलाई तडपाएको हो। आज चेक दिन्छौँ भनेर है 32,000 आमाहरूलाई 20,000 दिन्छौँ भनेर बोलाएर आमाहरू भोकै बाटोमा भेटे। मैले अघि भनिहालेँ बाटोको कुरा जाम त्यस्तो थियो होइन, मैले फ्युनरल झन्डा झन्डै भ्याइनँ त्यस्तो थियो र बाटो बाटो आमाहरू पसिना पुस्दै बसिराखेको थियो रोडमा। म फर्किँदा भने चाहिँ म जहाँ आएर एउटा चिया दोकानमा बसेको थिएँ त्यहाँ आमाहरू चिया खानुको लागि गाडी रोकेर चाहिँ बिस्कुट छ चिया छ भन्नुहुँदै थियो। तपाईँहरूले खोइ त व्यवस्था गरेको, भोकै आमाहरू फर्केको छ आज, दुःख लागेको छ आज। तिर्खालाई हामी बजार जाँदा पनि तपाईँको आफ्नै पैसाले खाएरै फर्किन्छौँ हामी होइन। तर आज सबै व्यवस्था गरे, व्यवस्था भनेको के हो होइन, हामीहरू त्यही त टपिकको कुरा गर्दैछौँ। व्यवस्था केलाई भन्छ? त्यो आइसक्रिम फ्याँकेको हेर्नुहोस् त, आज केलाई दिएको त्यो हामी मुनिको वर्गको त्यो हाम्रो अवस्था र व्यवस्था देखेर आज गाडीबाटै आइसक्रिमहरू फ्याँक्दै थियो। कहिले चक्लेट माथि स्टेजबाट फ्याँकिन्छ, कहिले गाडीबाट आइसक्रिम फ्याँकिन्छ। के हाम्रो मुनिको वर्गको यो हाम्रो यही नै हो, हाम्रो एउटा इज्जत यही हो हाम्रो होइन। हामीहरूलाई सम्मान दिन्छ भने हामीहरूलाई चौकीमा राखेर हामीहरूलाई आइसक्रिम बाँड्नुपर्छ, चौकीमा राखेर हामीहरूलाई खाना बाँड्नुपर्छ। हाम्रो पार्टीको आएर हेर्नुहोस् त, एक दिन आउनुहोस् न तपाईँहरू एसकेएमकाहरू आएर पार्टी मिटिङ एटेन्ड गर्दा हुन्छ होइन। हामी पनि तपाईँकोमा आएको अघि सुनेको, किनभने म पनि एउटा रिफर्मिस्ट सोचको मान्छे, व्यवस्था परिवर्तन हुनुपर्छ भन्ने सोचको मान्छे। म के सिएम साहबको भाषण सुन्दिनँ र? म सुन्छु नि, सबै सुनेको अघि। अन्त तर यस्तो दुःख लाग्दो सिएम साहबले सबै कुरा मैले भनेको सुने होइन। बेसी जस्तो हाम्रो सिटिजन एक्सन पार्टीमाथि फर्केर हाम्रो सिटिजन एक्सन पार्टीका होइन एउटा रिफर्मिस्ट लिडर, एउटा स्वच्छ एउटा मन भएको, उहाँको सर्ट हेर्नुहोस् न, सर्ट जहिले पनि सेतो सर्ट लगाएर हिँड्नुहुन्छ, उहाँ ट्रान्सपेरेन्ट लिडरसिप हो। उहाँलाई तपाईँहरूले नराम्रो देख्नु तपाईँहरूलाई कहिले पनि है राम्रो हुँदैन। यो हाम्रो टिमलाई तपाईँले दोषाउनु हुँदैछ नि, त्यो राम्रो हुँदैन। किन भन्दा चाहिँ यहाँ सबै एउटा सिक्किमको लागि सोच्ने, आफ्नो लागि सोचेर आएको छैन, सिक्किमको हितको लागि। यही आमा चेलीहरूको आज अवस्था सुध्रेको छैन, उहाँहरूलाई घर घरमै सिस्टम पुग्नुपर्छ भन्ने सोचका एउटा रिफर्मिस्टमाहरू सोचमाथि आज जब धमैल्याउने कुरा हुन्छ तब तब रिफर्म कलको कोअर्डिनेटरको भूमिका यही हो होइन। म एउटा जति बेला पनि जति बेला समय पाउँछु म त्यति नै बेला यो कुराको म सही हो कि गलत हो म भन्छु, हो तर्क गरौँ। तर आज फुच्चे पार्टी भनेर भन्नुभएको छ तपाईँले। अब अहिलेका युवाहरू जतिजना पनि सिटिजन एक्सन पार्टीका युवाहरू छन् उहाँहरूलाई माफ माग्नुपर्छ। यो फुच्चे पार्टी भनेर भन्नुको मतलब फुच्चे नेता पनि भन्नुभएको है। तर हामी हेर्नुहोस्, हामी फुच्चे छैनौँ, हामी 5 फिट 8 इन्चका मान्छे हौँ, 5 फिट 8 फिट 8 फिट 9 इन्चका पनि छौँ हामी है। हामी फुच्चे छैनौँ, नापौँ है, फुच्चे पार्टी होइन, फुच्चेले बनाएको पार्टी होइन। तर यहाँनिर एउटा जुन प्रकारले आज हामीहरूलाई कुनै के को नाम कसले काट्छ भनेको जस्तो मात्रै हो। तपाईँहरूले आफ्नो सोचलाई हेर्नुहोस्, तपाईँको फुच्चे सोच, फुच्चे एउटा विचार है तपाईँहरूको हो, तर हाम्रो फुच्चे विचार छैन। हाम्रो होला, हामी साना साना युवाहरू निस्केर हामी काम गरिराखेका छौँ, अगाडि बढ्ने कोसिस गरिराखेका छौँ र हामीहरूलाई चाहिँ फुच्चे भनेर भन्नु एउटा हामीहरूलाई हेला गर्नु हो। र आज अपोजिसनलाई एउटा नेसनल मिडियामा गएर चाहिँ मान सम्मानको कुरा गर्नुहुन्छ, opposition is a pillar of democracy भनेर भन्नुहुन्छ, तर अपोजिसन पार्टीलाई हेर्ने नजर, हेर्ने तरिका आज सबै किनेर एक्लै बनाइदिन्छु भन्ने सोच तपाईँहरूको कहिले पनि पुरा हुनेवाला छैन र तपाईँहरूको त्यो त सपना मात्रै हो। र यहाँनिर चाहिँ एसकेएममा सघाउने युवाहरूले नै यो पार्टीमा भूमिका खेलेको छ। रिफर्मको सोचलाई तपाईँहरूले अब पुरा गर्नु भएन त के भयो त? अब हाम्रो पनि त सिक्किम हो, हाम्रो बाउबाजेले पनि त यहाँनिर पसिना गालेर है तपाईँको रगत पनि बगाए कति हाम्रा पूर्वजहरूले है, र यो डेमोक्रेसी ल्याउनको लागि भनौँ है, या हामी प्रजातान्त्रिक एउटा स्टेट हुनको लागि भने के तपाईँहरूले मात्रै आज करोडपति कमाएर करोड करोड पैसा कमाएपछि तपाईँले अग्लो अग्लो बिल्डिङबाट हेरेर तलका युवाहरूलाई चाहिँ फुच्चे भन्ने त होइन। आज तपाईँहरूले कति कति करोड कमाउनु भयो, कति कति लाख कमाउनु भयो, कति कति घर बिल्डिङ बनाउनु भयो, त्यो हामीहरूलाई नसिकाउनुहोस् अब। र अबको लडाइँ भनेको हामी इकोनोमिक रिफर्मको लडाइँमा छौँ। हामी अब यो सङ्घर्ष भनेको हाम्रो रोकिनेवाला छैन। हामी अब चाँडै नै है हामी आउँदैछौँ, पासबुक अभियान लिएर आउँदैछौँ। हाम्रो पासबुक हेरिदिनु पर्यो, जनता किन मर्दैछ गाउँ गाउँमा त्यो हेरिदिनु पर्यो होइन। यहाँनिर कोनि यो बिबी छेत्री भन्दैछ, के खालको छेत्री हो कोनि, कहाँको हो कताको के थाहा छैन होइन। बिबी छेत्री त बलबहादुर छेत्री मेरो बाउ हो नाम, तर बलबहादुर छेत्रीको त यस्तो सोच हुँदैन, उसको छोरा हो म, आमा लक्ष्मीमाया हो, लक्षिनको कुरा गर्छौँ हामी है। बोलीचालीमा पनि हामीहरूले अहिले उहाँहरूकै कुरा मात्रै गरेका, उहाँहरूले हामीहरूलाई फुच्चे भन्ने हुने, फुच्चे पार्टी भन्ने हुने होइन। आज हामीहरूलाई बदनाम गरिराख्नु भएको छ, जसले चाहिँ रिफर्मको सोच ल्याएको छ। यो कम्प्लिटली ग्रासरुटको सोच हो। मुनिको वर्गमा है आर्थिक सुधार हुनुपर्छ, इम्प्लोइजहरूको पैसा रुपियाँ बढ्नुपर्छ, उहाँहरूको फ्युचर सेक्युरिटी हुनुपर्छ भनेर बोल्नेलाई चाहिँ आज दबाउँदाखेरि त के तपाईँहरू चाहिँ ताली बजाइराख्ने होइन, के तपाईँहरू नाचिबस्ने, गाइबस्ने, जिन्दाबाद लगाइदिइबस्नु हुने होइन। आज तपाईँहरूलाई के अलिकति मनमा तपाईँहरूले आफ्नो नाति र नातिनाको भविष्यलाई हेरेर के अलिकति चिन्ता तपाईँहरूको छैन? तपाईँहरूलाई के सुर्ता छैन? आज समाज ड्रग्स बिक्कन भएर तपाईँको डेली डेली युवाहरूलाई पक्रिँदै लगेको त्यही युवाहरूलाई पनि तपाईँले के आफ्नो मान्नु हुँदैन? त्यो कहाँका युवा हो, कसको छोरा हो होइन? आज त्यो छोराको आमा जस्तै पनि होस्, छोरा लाटा होस्, गाँडा होस् है, काना होस्, जस्तो सुकै होस्, केही नदेखि अपाङ्ग हो, जे पनि होस् होइन, जस्तो सुकै आफ्नो छोरा भनेको छोरा जस्तो सुकै खाओस्, त्यो मातेर आएर बेलुका आमालाई कुटे पनि भोलिपल्ट मेरो छोरा नै भनेको हुन्छ, आमा भनेको थिए। आज आमा सम्मानको कुरा गरिन्छ। आज कतिजना आमाहरू त्यो छोराहरूको आज व्यवस्थाले यो सिक्किमको व्यवस्थाले बिगारेर आज उहाँहरू जेल जानु पर्यो। के यो व्यवस्था ठिक हो? के 50 सालमा गरेको राजनीतिले के हाम्रो आजको पिँढीहरू जेल जान पर्ने? के हाम्रा युवाहरू आज कुटाइ खाएर आधा मरो हुनुपर्ने, मर्ने र बाँच्ने हुनु? के आज हाम्रा युवाहरू शहीद हुनुपर्ने? के हाम्रा आज यहाँनिर आजका पुस्ताहरू जो छ, आज 50 सालको प्रजातन्त्रको आज लेखाजोखा आज हिसाब किताब गर्दाखेरि आज गोजीमा कन्ची नभएर आज माग्ने जस्तो भएर हिँड्न पर्ने? के आज युवाहरू आज यहाँ सिक्किमका युवाहरू आज भड्किएर आज के सुसाइड गर्न पर्ने? के युवा चेलीहरू आज के एउटा अप्सन नपाउँदाखेरि आज के उहाँहरू सुसाइड आफ्नो मर्नलाई रुचाउनु पर्ने? के यस्तो खालको सोसाइटी बनाउन पर्ने? र आज यो नारा जुलुस यो शान्त हुनुपर्छ भन्दा के आज हामी नराम्रो भयौँ? आज राम्रो सोच भएर आज कसैले कसैको आङबाट रगत बग्नु हुँदैन भन्ने आज सोचलाई मार्न खोजिँदैछ यहाँ सिक्किमे जनता हो, तपाईँहरूले हामीलाई साथ दिनुपर्छ। र आज यस्तो खालको कुराहरू छ। आज हामीलाई फुच्चे भनेर हेपिँदैछ, आज हामीलाई कसै युवाहरूलाई मार्न खोजिँदैछ, कसैलाई किनिँदैछ, सबै किनेर सक्छौँ भन्दैछ, तर किन्न सक्दैन। मलाई जहाँसम्म छ हामीले भनिहाले, गीताको कसम बाइबलको कसम नबिर्सिनेहरू छन् होइन। दुःख लाग्छ नि, एउटा सिएम साहबले कस्तो खालको दिनुहुन्छ होला हो भन्नुहोस् न। तपाईँले अहिले पनि काम गरेर तपाईँले सबै जनता आफ्नो बनाउनुहोस् न होइन, तपाईँले मन जित्नुहोस् न, तपाईँलाई काम गरेर मन जित्नुहोस् न। तर आज तपाईँले नेता हुँ भन्नेले तपाईँले सुनिराख्नुहोस्, तपाईँको कार्यकर्ता कस्तो कस्तो कार्यकर्ता हामीसँग छ भन्दा चाहिँ भोट पहिले 9देखि 14मा सघाउने, 9देखि सघाउने साथीहरूलाई चाहिँ तपाईँले फ्याँकेको साथीहरू चाहिँ मणि छेत्रीसँग छ। तपाईँले भोलि पर्सि याद पाउनुहुन्छ होइन। तपाईँले त्यो साथीहरूलाई अहिले नचिनेको जस्तो तपाईँहरू पजेरोमा, बुलेरोमा, तपाईँहरूको स्कर्पियोमा चढेपछि तपाईँले उहाँहरूलाई चिन्नु भएको छैन। त्यो साथीहरू हामीसँग छ। हामी पनि त्यही वर्गमा पर्छौँ र हामी कम्प्लिटली ग्रासरुट वर्गको पार्टी, हामी ग्रासरुट वर्ग मिडल फ्यामिलीको वर्गको पार्टी, हामी अग्लो हामी अघि बढ्न चाहन्छौँ। यहाँनिर हामी कसै पार्टी छुट्याउँदैनौँ। तर आज ती युवाहरूलाई तपाईँहरूले कस्तो मान सम्मान दिनुभएको छ तपाईँहरूले सिकाउनु पर्दैन। आज हाम्रो युवाहरूलाई चाहिँ झन्डै बोकी बस्नुपर्ने, हामी कदाचित पनि झन्डा बोकाउन यो दिनेवाला छैनौँ। र भोलिको दिनमा चाहिँ मणि छेत्रीको एउटा आवाज चौकी बोक र झन्डा बोक भन्दिनँ म।
होइन। तपाईँहरूले यति विश्वास गरिदिनुहोस्। मेरो सबै साथीभाइहरू हो, मैले हमेसा भन्ने गरेको छु, यहाँ पार्टीको कुरा गर्नको लागि मनी छेत्री आएको छैन। तर सिक्किमको जुन चाहिँ प्रकारले आज स्टेज बनाएर स्टेज बनाएको छ करोड करोडको, तर स्टेजबाट त्यो करोडको स्टेजबाट चाहिँ कस्तो खालको विचार फ्याँक्न पर्ने त्यो नसुहाउँदाखेरि मैले बोलेको मात्रै हो। तपाईँहरूको विचारमा सद्बुद्धि आओस् भन्नको लागि यो साँझमा बोलेको मात्रै हो। र आज यस्तो यस्तो कुराहरू भयो जुन चाहिँ आजको दिनमा आमाहरू हस्पिटलाइज भयो, तपाईँहरूको व्यवस्थाको कारण हो। आज कतिजना तपाईँहरूले ओएफओजेकोलाई रेगुलराइजेसन गर्ने टाइममा तपाईँको स्कुटीमा चेप्टेर, तपाईँको झन्डामै चेप्टेर बेरेर मरेको इतिहास छ होइन। आज कति तपाईँहरूको पार्टी एसडिएफ नै होइन, नेट जाँदैछ, पानी पर्दैछ होइन। र म पनि भर्खर आएको, फ्युनरलबाट आएकै म चाहिँ। हाम्रो फ्यामिलीमा दुःख परेको छ, तर हामी दुःख परेको छौँ भनेर हामी बसेको छैन। मैले मेरो बाबा हस्पिटल हुँदा पनि म बोलेको छु, मेरो बुढी हस्पिटलबाट ल्याउँदा पनि बोलेकै छु होइन। मेरो घरभित्रै पनि के के पर्दा पनि म बोलेकै छु। मलाई आधा करो भनेर मार्दा खोज्दा पनि म त्यो ठाउँबाट बोल्नेछु। मलाई न त हस्पिटल लान दिनेछु, कसैलाई मेरो लास मेरो त्यो बडीलाई टिप्न पनि दिनेवाला छैन। तर जबसम्म चाहिँ सिक्किमको व्यवस्था ठिक हुँदैन तबसम्म अन्तिम साससम्म लड्ने कसम खाएको छु म अनि छेत्री होइन। तपाईँहरूले जस्तो प्रकारले हाम्रो रिफर्मेटिभ सोचलाई मार्न खोज्नुहुँदैछ, दबाउन खोज्नु हुँदैछ, त्यसको सिंह एउटा पिलर म पनि भएको हुँदा म फुल्ली जिम्मा लिएर भन्दैछु, हामी मर्नसँग डराएर यहाँ आएको छैनौँ भनेको छ त। मलाई त्यहाँनिर मार्न खोजियो भने पनि म त्यहाँबाट भने त हस्पिटल कसैले लान दिने लाने प्रथा तोडिन्छ होला भनेर सोचेर ल्याएको आज बिपिएल चामल र यो नभएको भए आज भोकै हुन्छ हाम्रो जनता। यस्तो अवस्थामा छ आज। हस्पिटल लाने हाम्रोमा पैसा छैन। आज नाटकबाजीको लिडरसिपहरूले नाटक बनाएर आज आमा चेलीहरूलाई पनि तपाईँको गुमराह गरेर आज जुन जुन सिधा सादा हाम्रो आमा चेलीहरू घाइते भएको छ त्यो पूर्ण जिम्मा सरकारले लिएर उहाँको फ्यामिलीको ट्रिटमेन्ट, खानेको पनि बन्दोबस्त गरिदिने। उहाँहरू नेग्रामा जाने आमा चेलीहरू होला, कति खेताला जाने आमा चेली होला होइन। उहाँहरूको पूर्ण उहाँहरूको क्षतिपूर्ति हुनुपर्छ। हामी खोज्छौँ को को घाइते भएछ भनेर, कुन कुन कन्स्टिट्युन्सीबाट भएछ हामी पनि हेर्न जान्छौँ। हाम्रो सिक्किमे आमाहरू उहाँ। तर आज जुन प्रकारले नाटक गरेर आज झरी बादलमा यस्तो बाटोमा कुदाएर जुन चाहिँ खानु पाउनु केही पनि छैन, नचेक पायो एक दुईजनालाई त्यो देखा, हामीलाई थाहा थियो डिसीबाट बिडिओबाट गएको उहाँहरूले काम सरकार चलाउनु उनीहरू चौकीमा बस्नु चाहँदैन, उनीहरू स्टेजमा चढेर बोल्न मात्रै चाहन्छ। अफिस कति दिन बन्द भयो, यसको भरपाई कसले गर्ने? सिक्किममा कति लस्ट हुँदैछ आज। इकोनोमिक हाम्रो जिडिपी तपाईँहरूले एकदमै राम्रो छ, रिचेस्ट स्टेट भनेर देखाए पनि आज सिक्किमको मुनिको वर्गको स्थितिहरू इकोनोमिक सेन्सस गरेर हेर्नुहोस् कति कति करोड लोन छ भन्ने कुरा। आज सिक्किमलाई लोन छ, आज लोन भएको स्टेट एउटा स्टेटै नचली बन्द गरेर आज यस्तै प्रोग्रामहरू मात्रै गरिराखेको होइन हुँदा हामीहरूलाई थाहा छ कि यो गाली गर्ने स्टेज हुन्छ भनेर सेम भयो। त्यही कारण चाहिँ हामी पूर्ण जबसम्म व्यवस्था यो झन्डा बोक्ने यो हुनुहुँदैन। सिक्किममा पैसा हुनु पर्यो, हामी मुनिको वर्गमा पैसाको चलखेल हुनु पर्यो। हाम्रो त्यो आन्दोलन हो। यो आन्दोलन भने पनि जे भने नि हाम्रो आवाज हो, यो रोकिनेवाला छैन। तपाईँले पैसाले किनेर हो नि हामीहरूले किन्नु सक्नु हुँदैन। हो, हाम्रोमा गोजीमा पैसा छैन, हामी एउटा रिफर्मको लिडर हो, हाम्रोमा छैन पैसा, तर मेरोमा मात्रै छैन होइन, सबैकोमा छैन नि त। त्यही कारण हामी एक भएर लडेर हामी हाम्रो पैसाहरू को कसले लुट्यो, को कसले धुत्यो हिसाब किताब पनि गर्नुपर्छ। यहाँनिर उहाँहरूले त्यो हिसाब किताब लुकाउनको लागि उहाँहरूको ठुलो स्वर गरेको हो। र त्यही कारण म के भन्न चाहन्छु भन्दा सबैजना जति पनि हाम्रो सिक्किमे सजग वर्गहरू मेरो भिडियोबाट जतिजनालाई सजग गर्दैछु है, यो कदाचित हाम्रो व्यवस्था होइन। सिक्किमको यस्तो खालको व्यवस्थाले सिक्किम सुध्रिनेवाला छैन, सिक्किमको समाज बनिनेवाला छैन। यो भाइ भाइमा लडाइँ पराउने व्यवस्था हो यो। र यहाँनिर नारा झगडा कुटाइ है हुने समाज बनाउने यो उहाँहरूको सोच छ। त्यही कारण है आज हामी बोलिराखेको हौँ र हामी एउटा सैद्धान्तिक एउटा सोचमा छौँ। हाम्रो लक्ष्य भनेको जबसम्म लक्ष्य हाम्रो पुरा हुँदैन तबसम्म हामी लडिरहनेछौँ, हिँडिरहनेछौँ। र जतिजनाले पनि तपाईँले एसकेएम पार्टीलाई सपोर्ट गर्नुहुँदैछ, एकताल सोच्नुहोस्, तपाईँको नानीको भविष्य सोच्नुहोस्, तपाईँहरूले के सोचेर सघाउनु हुँदैछ। आज तपाईँको हालत के छ, मेरो हालत के छ, र के तपाईँले कति विश्वास गर्ने? उहाँहरू त 35 साल 40 साल नेता भएको हो होइन, उहाँहरूको काम गराइ यही हो के यही प्रकारको काम गराइले यस्तो खालको सिक्किम बनाएको स्थिति कस्तो छ तपाईँ हामीले बुझ्नुपर्छ, हेर्नुपर्छ। त्यही कारण नै हामी अगाडि बढेको, हामी आएको। नभए हामीलाई यो रिफर्म म भोलि नै छोडिदिइहाल्छु। तपाईँले गर्नुहोस् न, यो झन्डा हटाउनुहोस्, नारा हटाउनुहोस्, सबै पार्टी राखेर मिटिङ गर्नुहोस्, अपोजिसनको कुरा सुन्नुपर्छ डेमोक्रेसीमा। हामी यही त लडाइँ लड्दैछौँ। आज तपाईँहरू भारतको संविधानको कसम खाएर आज तपाईँहरूले सिक्किममा बसेर एउटा सिक्किमको राज्यको हितमा जनतालाई सुरक्षा दिन्छु भनेर, आज जनतालाई सुख शान्ति समृद्धि बनाउँछु भनेर आज तपाईँले के गर्नुहुँदैछ भन्नुहोस् त? आज तपाईँले गरिब जनताको च्यादर काटिदिनु हुँदैछ। आज तपाईँले पार्टी छुट्याएर आमा योजना बाँड्नु हुँदैछ। आज तपाईँले सिक्किमको लोकल र नन लोकल भन्ने है, जुन चाहिँ पहिलेदेखि सिक्किममा जो बसोबास गरेको छ उहाँहरूलाई कसरी सच्च मनले एउटा सिक्किममा हामीले यो हाम्रो एउटा सोच बाँडिराखेका छौँ कि यो सोच हामीले आज गर्न के गलत हो? तपाईँहरूले गरिदिनु भएको भए तपाईँले संविधानलाई मानेर आज भारतको एउटा डेमोक्रेटिक स्टेटमा बसेर तपाईँले main role of the opposition party चाहिँ अपोजिसन पार्टीले त तपाईँलाई जय जयकार लाउँछ। के तपाईँहरू अपोजिसन पार्टी हुँदा एसडिएफ पार्टीलाई नारा लगाएर पवन चामलिङ जिन्दाबाद भन्नुभएको थियो? अहिले क्याबले अब तपाईँहरूलाई जिन्दाबाद भन्छ र? तपाईँहरूले गरेको कमी र कमजोरी देखाउनको लागि role of the opposition party हुन्छ। अपोजिसन पार्टीको भूमिका जनताको आवाज हुन्छ। जनतालाई जब डर देखाइन्छ, जब त्रास देखाइन्छ, त्यति बेला जनताको अगाडि, जनतालाई गोली खानुभन्दा अगाडि नेताले गोली खाएर लडेको हुनुपर्छ, त्यसलाई नेता मानिन्छ। तर नेता जनतालाई अगाडि सारेर नेता पछाडि बस्ने त्यो नेता होइन, त्यो लुट मचाउने प्रजातन्त्र यहाँ हामीहरूको सिक्किममा चलिराखेको छ। र आज प्रजातन्त्रको नाममा लुट मचाउन दिन हुँदैन। आज गणेश राईले जति बेला पनि युवाहरूलाई पर्छ त्यति बेला अब सिङ्गो अगाडि बढेर जानुहुँदैछ। हामी पनि अगाडि जाँदैछौँ जनताहरूलाई रक्षा गर्नको लागि हो। जनताको आवाजलाई दबिँदाखेरि हामी बोलेको छौँ। यो इम्प्लोइज वर्गलाई तपाईँको बोल्न नदिने कुरामा हामीले ठाडो क्वेसन गरेको छौँ, बोल्न पाउनुपर्छ भनेर। आज हिँड्न पाउनुपर्छ, उहाँहरूको विचार पोख्न पाउनुपर्छ। आज जब विचार पोख्न पाउँदैन, बोल्न पाउँदैन, उहाँहरू डिप्रेसन हुन्छ, एन्जाइटी हुन्छ, उहाँहरूको कुरा सुनिनुपर्छ। अपोजिसन पार्टीको नेताहरू यहाँनिर सङ्घर्ष गरेर आएको छ, उहाँहरूले कठिनाइहरू खपेर हिँडिराखेको छ, उहाँहरूको कुरा नसुनिनु भन्नु आज उहाँहरू राजै सम्झिराखेको छ। आज तपाईँ हामीहरूले एउटा राजालाई मासेर तपाईँको हजारजना राजाहरू जन्माएको छौँ। कसैले गाउँमा छेक्छ बाटो, कसैले माथि स्टेटमा छेकेर तपाईँको सबै उहाँहरूको कुलो एकातिर आफ्नोतिर फर्काएको छ र आफ्नो आफन्तलाई चेपेको छ। यहाँनिर पार्टी वाइज गरेर आज युवाहरूले गरेको इन्टरभ्यूमा पनि पक्षपात भएको छ। तपाईँहरूले संविधानलाई कहाँ मान्नु भएको छ सोच्नुहोस् त। तपाईँहरूले गीताको किताब शिरमा राखेर सोच्नुहोस् त, दोमाङ शिरमा राखेर सोच्नुहोस् त, बाइबल शिरमा राखेर सोच्नुहोस् त, तपाईँहरूले कहाँ मान्नु भएको छ? तपाईँहरूले आज प्रजातन्त्रमा पनि तपाईँले धर्म निभाउनुपर्छ, प्रजातन्त्रको नाममा धर्म निभाउनुपर्छ। अधर्म बढेको छ, जब जब प्रजातन्त्रको नाममा अधर्म बढ्छ, यो नागरिकहरू नै बढेर आज सजग युवाहरू नै बढेर क्रान्ति तिमीहरू फुच्चे होइन, आज हडपाउने, धम्काउने, तडपाउने, आज अपोजिसन लिडर्सको परिवारलाई भिक्टिमाइज गर्ने, टर्मिनेट गर्ने प्रथाहरू तपाईँहरू के तपाईँहरूले यो राजनीतिक धर्म हो यो? के यो प्रजातन्त्रको धर्म हो यो? के प्रजातन्त्र लोकतन्त्रको धर्म हो यो? यो कदाचित होइन। हामीहरूलाई थाहा छ, we have studied the political science in the year 1998 है, हामीले पोलिटिकल साइन्सहरू पढेका छौँ। We know the meaning of the human rights, we know the fundamental rights है, यो सबै जानेका छौँ हामी। र हामी सबै युवाहरू यदि पढेका हौँ भने, अब सिक्किमलाई राइट ट्र्याकमा लानु हो भने, पढेका युवाहरू बुद्धिजीवी हौँ भने तपाईँ हामीले यस्तो खालको व्यवस्थालाई साथ दिनु हुँदैन होइन। तपाईँहरू आउनुहोस् यहाँनिर, तपाईँहरू आउनुहोस्, नेता गर्नुहोस् न। म त नेता भनेको छुइनँ। I just as a voice of common people, Mani Chhetri. म भोलि मलाई पद दे, मलाई ठुलो ठाउँ भन्ने होइन, तर मलाई काम गर्ने ठाउँ त म पद यो हाम्रो पार्टी बन्यो भने त मैले पाइहाल्छु, म खोसेर पनि ल्याउँछु। जनताको काम गर्नु, यही त काम गर्न आएको। तर जबसम्म यो व्यवस्थाहरू हट्दैन तबसम्म चाहिँ म बोलिबस्छु। या भने त यहाँ किनेर तपाईँहरूले धम्की दिनुहुन्छ नि पैसामा बिक्छ भनेर, होला एक दुईजना पैसामा लोभिन्छ होला, मरेर पैसा लाने होइन, स्वाभिमान लाने हो, इज्जत लाने हो होइन। होइन होला हो भन्नु कन्फ्युज छ नि जनता, हो नि हो। हाम्रो ठेन्डुप तामाङ ग्याबाक भन्नु, ग्याबाक कुन चाहिँ हो? तामाङ चाहिँ तामाङ, म तामाङको ज्वाइँ हो है, म घिसिङको ज्वाइँ हो है, तपाईँ ग्याबाक भन्नुहुँदैछ है।
म छेत्री त छेत्री हो, म सबै मान्छु, धर्म कर्म जात सबैलाई मान्छु है, तर होइन होला हौ चाहिँ भन्दिनँ। हामीले we can भनेर आएको छौँ। मेरो यहाँ माथि तपाईँले देख्नुहुँदैछ नि स्वामी विवेकानन्द। म सबैजनालाई सिक्किमे जनतालाई को विचारहरू पढ्ने है म आह्वान गर्न चाहन्छु, किनभने स्वामी विवेकानन्दले एउटा युवा अवस्थामा उहाँले देशलाई है हाम्रो विश्व अगाडि चिनाएर जानुभएको छ। र स्वामी विवेकानन्दले के भन्नुभएको छ भन्दा चाहिँ जब हामीले आफ्नो गोललाई लक्ष्यलाई हामी मानवता के गर्न आयौँ संसारमा भन्ने याद भएपछि त्यसमा चाहिँ आफ्नो गोल र लक्ष्य तय गरेपछि चाहिँ त्यो लक्ष्यको लागि पूर्ण गर्नको लागि हिँडेपछि चाहिँ त्यहाँनिर त्यति बेलासम्म चाहिँ लड्नु अरे, सङ्घर्ष गर्नु अरे, जबसम्म चाहिँ आफ्नो लक्ष्यको प्राप्ति हुँदैन तबसम्म चाहिँ हामीहरूलाई उठ्नु अरे, जाग्नु अरे र तब तक मत रोको भनेको छ, जब तक चाहिँ आफ्नो लक्ष्यको प्राप्त नहो भनेको छ है। जबसम्म चाहिँ हाम्रो प्राप्त हुँदैन लक्ष्य तबसम्म हाम्रो लक्ष्य चाहिँ तपाईँको छुटिनु हुँदैन। र स्वामी विवेकानन्द मेरो आदर्श एउटा गुरु मानेको छु, मेरो शिरमा हुनुहुन्छ। र यहाँनिर लुट्ने धुत्नेको त कुरै छोड्नुहोस्, लुट र धुतकै कुरा गरेर आएको हामी। यहाँनिर दुइटै कुरा म जनतालाई फेरि पनि म आह्वान गर्न चाहन्छु, मणि छेत्रीबाट कहिले पनि ढाँटिँदैन, कहिले पनि लुटिँदैन होइन, कहिले पनि जनताको लुटपुट हुँदैन हो। तर स्वामी विवेकानन्द यहाँ एउटा उहाँको आदर्शको पालन गर्छु। तपाईँहरूले भिडियो खोलेर सुन्नुहोला उहाँले के भन्नुभएको छ। र जहिले पनि यदि तपाईँले आफूलाई चिनाउनु छ भने तपाईँ एक्लै हिँड्नुपर्छ, तपाईँले एक्लै सोचेको कुराहरू पुरा हुन्छ। त्यही कारण हामी अलग्गै छौँ अरूभन्दा, हामी भिडलाई विश्वास गर्दैनौँ। We believe in crowd. त केमा भन्दा चाहिँ एउटा क्राउड चाहिँ त्यो वस्तु जमातहरूलाई चाहिँ एउटा भिड भयो भने चाहिँ कसैले आक्रमण गर्दैन भनेर मात्रै भिडलाई विश्वास गर्छौँ। नभएदेखि एउटा लक्ष्य प्राप्त गर्नुहोस्, एउटा इतिहास लेख्न, इतिहास कोर्न चाहिँ भिड चाहिँदैन, एक्लैबाट सुरु हुन्छ। र एक्लैबाट नै हामी यो रिफर्मको एउटा टिम छौँ हामी, र रिफर्मबाट नै पार्टी बनेको छ। यहीँबाट नै सिक्किमे जनतालाई यो आह्वान गर्न चाहन्छौँ, हामी इतिहास लेखेर देखाउँछौँ, हामी इतिहास बनाएर देखाउँछौँ। जबसम्म इतिहास लेख्दैनौँ, जबसम्म हामी यो सिक्किमलाई शान्ति बनाउँदैनौँ, जबसम्म यो झन्डाको राजनीति हटाइँदैनौँ, जबसम्म नाराको राजनीति हटाउँदैनौँ, जबसम्म यहाँ सिक्किममा आर्थिक क्रान्ति हामी मुनि वर्गमा हाम्रो पैसाको कुलो एउटा फर्काउँदैनौँ, पञ्चायती राज जबसम्म हाम्रो अधिकार हो, हाम्रो पञ्चायत लोकल सेल्फ गभर्मेन्ट आज रिप्रेजेन्टेटिभ, पब्लिक रिप्रेजेन्टेटिभ्स, हाम्रो इलेक्टेड रिप्रेजेन्टेटिभ्स लेजिस्लेटिभ एसेम्ब्लीले क्याप्चर गरेको छ, त्यो हाम्रो लोकल सेल्फ गभर्मेन्ट जबसम्म हामी फर्काउँदैन हाम्रो अभियान जारी रहनेछ, जारी रहनेछ। त्यही कारण तपाईँहरूले नसोच्नु होला यो केटाहरू चाहिँ तर्सिन्छ होला हप्काउँदा त भने त अन्तिम साससम्म चाहिँ रिफर्म रिफर्म, पानी माग्दा पनि रिफर्म भन्छु म। यो होइन कि मार्दाखेरि यो सकिन्छ होला, नसोच्नुहोस्, यो त जागेको सोच हो अब होइन। जबसम्म हाम्रो अवस्था चाहिँ रिफर्म हुँदैन तबसम्म हाम्रो हजारपल्ट हामी मर्नुपर्छ। पैसाको लागि हामी हजारपल्ट यहाँनिर दिनमा मर्नु परिराखेको छ। यो अवस्थामा एउटा साइलेन्ट प्रकारले तपाईँहरूले आमा चेलीहरूलाई तपाईँले सम्मान गर्दा हुन्छ नि त, हाम्रो कुरा मानिदिनुहोस् न भन्दा तपाईँहरूले किन नमान्नु भएको? तपाईँहरूले नमान्दा त आज यत्रो यत्रो घटना स्वच्छ मनले भनेको युवाहरूको कुरा नसुन्दा हो नि त तपाईँहरूले अहिले गाली खाएको, तपाईँहरूले लाइक नपाएको, कमेन्ट नपाएको होइन, त्यही कारण हो नि त। त्यही कारण सुन्नुहोस् न तपाईँले हामीहरूले भनेको कुरा। हामी मौकावादी होइन त, तपाईँहरूकोमा आएर हामीले जुत्ता किनिदिनुहोस् भनेको छैन त, हामी नानीलाई चामल छैन भनेको छैनौँ। हामीले हाम्रो लागि, मेरो लागि, परिवारको लागि आएको छैनौँ, हामीले सिक्किमको लागि आएका युवाहरू हौँ। तर आज अपोजिसनको कुरा नसुन्ने अरे हामीलाई सिकाउनु पर्दैन फुच्चेहरू एउटा सिट। अब सिक्किमे जनताले बुझ्नुपर्छ, हामीहरूलाई एउटै सिट नदिँदा चाहिँ कति हेला हुँदो रहेछ भनेर तपाईँहरूले बुझ्नुहोस् अब होइन। सिट दिनको लागि जनता अगाडि आउनुहोस् न अब।